नमस्कार, म नरेश बोहरा। आजको नेपाल संवादमा हामीसँग हुनुहुन्छ साना किसान विकास लघुवित्त वित्तीय संस्थाका अध्यक्ष खेम पाठक, जो लामो समयदेखि किसानहरूका समस्यालाई समाधान गर्दै आउनुभएको छ। आज उहाँसँग रहेर किसानका समस्या के हुन्, उत्पादनको समस्या, बजारीकरणको समस्या लगायतका विषयहरूमा छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर हजुरलाई कार्यक्रममा।
धन्यवाद।
सर, यो साना किसान लघुवित्त विकास वित्तीय संस्था कस्तो संस्था हो? यसले कुन कुन क्षेत्रमा काम गर्छ?
धन्यवाद। वास्तवमा साना किसान को चाहिँ एउटा त साना किसान कृषि सहकारी संस्थाहरू मिलेर उनीहरूको मेजर सेयरमा नेपाल सरकार, कृषि विकास बैङ्क, नेपाल बैङ्क, नेभिल बैङ्क, नेपालका यी सरकार र ठुलो बैङ्कहरू मिलेर नेपाल सरकारले सेयर हालेर किसानको स्वामित्वमा खोलेको त्यतिखेरको लागि साना किसान विकास बैङ्क थियो। पछि अहिले यो साना किसान विकास लघुवित्त वित्तीय संस्था भयो। यो चाहिँ वित्तीय कारोबार गर्ने, होलसेलमा कर्जा दिने संस्था हो। कसलाई त भन्दा यसको सदस्य संस्थाहरू भनेको साना किसान कृषि सहकारी संस्थाहरू जो नेपालको 77 जिल्लामा यो कार्यक्रमहरू फैलिएको छ। र यसमा चाहिँ के हो यो कार्यक्रम भने ग्रामीण क्षेत्रमा गरिब किसानहरू मिलेर तिनीहरूकै स्वामित्वमा, तिनीहरूकै नेतृत्वमा, तिनीहरूले बनाएको नीति नियममा चलाउने गरी स्थापना भएको साना किसान कृषि सहकारी संस्था ग्रामीण क्षेत्रमा हुन्छ। र यसलाई यसको आफ्नो पुँजीबाट सेयर बचत आफ्नो आन्तरिक स्रोतबाट नपुगेको पुँजीहरू चाहिँ साना किसान विकास लघुवित्त वित्तीय संस्थाबाट चाहिँ त्यहाँको संस्थाले प्राप्त गर्छ। त्यो संस्थाले चाहिँ त्यहाँका किसानहरूलाई व्यक्तिगत सदस्य भएका, व्यक्ति व्यक्ति सदस्य भएका ती किसानहरूलाई चाहिँ त्यो संस्थाले कर्जाहरू दिने काम गर्छ र विशेष गरी त्यो कर्जा चाहिँ कृषिमा दिने गर्छ। जस्तै पशुपालन कर्जा, दुध उत्पादन गर्ने, त्यस्तै गरी चाहिँ तरकारी कर्जा, अनि त्यसपछि उद्यमी कर्जा, ग्रामीण उद्यमी कर्जा भनेर विभिन्न नामका कर्जाहरू चाहिँ त्यहाँ संस्थाले पाउँछ, संस्थाले व्यक्तिलाई लगानी गर्छ। यो चाहिँ ग्रामीण क्षेत्रमा भएको प्राइमरी संस्थाको कुरा भयो। त्यो प्राइमरी संस्थालाई चाहिँ साना किसान विकास लघुवित्त वित्तीय संस्थाले होलसेल कर्जा दिन्छ। त्यो कर्जा चाहिँ अलि ठुलो हिस्सा चाहिँ नेपाल सरकारबाट आउँछ ती किसानहरूलाई चाहिँ सुलभ कर्जा भनेर, जुन कर्जा पशुपालन कर्जा भनेर लगानी हुन्छ, उद्यमी कर्जा भनेर लगानी हुन्छ, तरकारी कर्जा भनेर लगानी हुन्छ। बागमती प्रदेशमा त बागमती प्रदेशको चाहिँ 3% सुलभ कर्जाको रूपमा पनि यहाँबाट पनि जान्छ। भनेपछि यो चाहिँ माथिबाट ती प्राइमेरी संस्थालाई थोक कर्जाको रूपमा दिने साना किसान विकास लघुवित्त वित्तीय संस्था हो। र यसले चाहिँ लोन दिने र कमाउने मात्रै काम गर्दैन। यो वित्तीय अरू संस्था जस्तै बिजनेस गर्ने, कमाउने अनि आफ्नो संस्था धनी बन्ने मात्रै कुरा होइन कि यो चाहिँ
यसमा कस्ता किसान चाहिँ, कस्ता किसान वर्ग चाहिँ लक्षित हुन्छन् यसमा?
म भन्छु, अब यसले चाहिँ के गर्छ भने विशेष गरी ग्रामीण क्षेत्रमा बसेका गरिबभन्दा गरिब मान्छेलाई यो कार्यक्रमले समेट्छ। र यसले अब वित्तीय संस्था भएपछि त बिजनेस गरेर यो आफू टिक्ने, सस्टेन हुने काम त हुने नै भइहाल्यो, तर अरू जस्तो नाफा धेरै कमाएर बोनस बाँड्ने टाइपको संस्थाको रूपमा यो हुँदैन। यो चाहिँ सेवामूलक पनि हुन्छ। यसले चाहिँ ग्रामीण क्षेत्रमा सरकारको अरू बैङ्कको पहुँच नपुगेको ठाउँमा त्यहाँका किसानलाई लगानी गर्छ। कस्ता किसान पनि छन् भनेर जुन सोध्नुभयो, त्यहाँ चाहिँ राउटे पनि छन्, बनगरिया पनि छन्, मुसार पनि छन्, डोम, चमार, हलखोर जस्ता नेपालका पछाडि परेका र मानव सभ्यतामा नआएका चाहिँ ठुलो सङ्ख्या चाहिँ यो कार्यक्रमभित्र जोडिएको छ। र त्यसमा कृषि गर्ने अरू किसानहरू छन्। 80% त महिलाहरू छन् यो कार्यक्रममा। महिलाको ठुलो पहुँच छ, किनभने घरबाट चुला चौकाबाट बाहिर निस्किन नसकेको महिलालाई यो कार्यक्रमले समेटेर यस कार्यक्रमभित्र आबद्ध गराएर तिनीहरूलाई सिप दिने, प्रविधि दिने, पुँजी दिने, व्यवसायी बनाउने र अनि उनीहरूकै हातबाट पुँजी परिचालन गरेर परिवार र समाजले पनि उनीहरूप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन गराउने काम चाहिँ यो कार्यक्रमले गरेको छ।
नेपाल चाहिँ कृषि प्रधान देश हो, यो सबैले भन्छन्। नेपाल कृषि प्रधान देश हो, यसमा चाहिँ धेरै सम्भावनै सम्भावना छ भन्छन्। तर यो एउटा हिसाबले हेर्ने हो भने कृषि प्रधान देश हो, तर पनि कृषिमा एकदमै जनशक्ति न्यून छ। अब यो जनशक्तिहरू बढाउनको लागि अब राज्यको यसमा भूमिका के हुन्छ, एउटा स्वयं व्यक्तिको भूमिका के हुन्छ? अब जस्तै तपाईँको यो साना किसान विकास वित्तीय यो लघुवित्त वित्तीय संस्था छ, यसको यस्तै संस्था, यस्तै खालका संस्थाहरूको पनि भूमिका यसमा के हुन्छ?
ए धन्यवाद। वास्तवमा यो कार्यक्रम चाहिँ एउटा चाहिँ वित्तीय कारोबार गर्ने लघुवित्त संस्थाले ती संस्था मार्फत गाउँमा भएका संस्था मार्फत लगानी गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। अब यसलाई चाहिँ विशेष गरी हाम्रो नेपाल सरकारले के गरेको छ भन्ने कुरामा चाहिँ नेपाल सरकारले साना किसान विकास लघुवित्त वित्तीय संस्था मार्फत चाहिँ सुलभ पुँजीहरू प्रवाह गर्ने गरेको छ। आजको हाम्रो समस्या म यहाँलाई क्लियर गरौँ। म आज 30 देखि 35 वर्षको 35 वर्षदेखि कन्टिन्यू यो कृषिको कार्यक्रममा लागेको छु। म 45 सालबाट यो अभियानमा लागेको मान्छे र म कन्टिन्यू यो अभियानमा लागिरहेको छु। म 77 जिल्लामा पुगेको छु। हाम्रो देशभरिको 77 जिल्लाको नेटवर्कमा बसेर काम गरेको र म वर्षमा एकचोटि दुईचोटि करिब करिब हाम्रो नेटवर्क भएको जिल्लाहरूमा म पुग्छु। अहिलेको समस्या भनेको उत्पादनको समस्या होइन र त्यो जनशक्ति निराश त्यसै भएको छैन कि अहिलेको समस्या भने बजारको हो। हाम्रो किसानले उत्पादन गरेको वस्तु बजारमा लगेर सहज ढङ्गले बिक्री गर्ने वातावरण बनेको छैन। म यहाँलाई जानकारी गराउँ कि हिजो के भनेको थियो भने आजभन्दा 13-14 वर्ष अगाडि नेपाल सरकारको विज्ञहरूले, अर्थविज्ञले के भन्नुभएको थियो भने 16 अर्बको मासु विदेशबाट हामी किनेर ल्याएर खान्छौँ भन्नुभएको थियो। यो मासु पूर्ति गर्ने काम कसले गर्छ भनेर उहाँले स्टडी गरेर फिल्डमा गएर अर्थ सचिव त्यतिखेरको रामेश्वर खनाल अनि अर्थविज्ञ केशव आचार्य अनि त्यतिखेरको योजना आयोगको उपाध्यक्ष डाक्टर युवराज खतिवडा, कृषिको सचिव, चारजनाले गएर फिल्डमा गएर हेरेर आएपछि हामी गर्छौँ भनेपछि ल तपाईँले सक्नुहुन्छ गर्नुहोस् भन्नुभयो। हामीले उहाँले सस्तो पैसा हामीलाई हामी मार्फत लगानी गर्नुभयो। हामीले त्यो पैसा लगानी गर्दै जाँदा आजभन्दा 3 वर्ष अगाडि नेपाल सरकारले के मिडियालाई राखेर के घोषणा गर्नुभयो, सार्वजनिक भयो भने हामी मासुमा आत्मनिर्भर भयौँ। 16 अर्बको मासु बाहिर ल्याउने स्थितिलाई चाहिँ त्यो पूर्ति गर्ने काम कसले गर्यो त भन्दाखेरि हाम्रै किसानहरूले गरे। अहिले हामी दुधमा हामी आत्मनिर्भर छौँ, यदि दुधलाई राम्रोसँग व्यवस्थित गर्ने हो भने। हामी अब बिस्तारै तरकारीमा आत्मनिर्भर हुन सक्छौँ, अरू चिजमा पनि हामी हुन सक्छौँ, तर बजारको ग्यारेन्टी हुनु पर्यो, सरकारले त्यसको व्यवस्थापन गर्न पर्यो। अहिले हाम्रा किसानले उत्पादन गरेको वस्तु अहिले पनि खसी बोका बिक्री नभएर किसान रोइरहेछ। आज बजारमा ल्याएर बिक्री गर्ने ठाउँ छैन, तरकारी ल्याएर बिक्री गर्ने ठाउँ छैन। तरकारी त निजी व्यापारीले चाहिँ सस्तोमा किसानले घोप्ट्याउनु पर्छ त्यहाँ ल्याएर, उनीहरूले छुट्टै ल्याएर बिक्री गर्ने ठाउँ छैन। न सहकारीले पनि, सहकारीलाई पनि त्यो स्टल र बजार दिएको छैन। भनेपछि किसानको वस्तुले राम्रो मूल्य नपाएर अनि रातारात थोरै व्यक्तिले यो निजी व्यापारी चाहिँ रातारात करोडपति हुने, आज चाहिँ वर्षौँ दिनदेखि कृषिमा लागेका मान्छे जसका पसिना रगत भिजेको छ ऊ चाहिँ सधैँभरि गरिब हुनुपर्ने। भनेपछि निश्चित मान्छेलाई धनी बनाउनलाई हामी कृषि किन गर्ने, हामीले गरेको उत्पादनको मूल्य पाएनौँ भनेर अहिले किसान भङ्तारेर बिस्तारै आफ्नो देश छोडेर विदेश पलायन हुने कामहरू भएको छ। त्यस कारणले अरू देशमा म अहिले विश्व किसान सङ्गठनको पनि म बोर्डमा छु, मैले धेरै देशहरू हेर्ने बुझ्ने मैले मौका पाएँ। अरू देशमा त किसानले उत्पादन मात्रै गरे पुग्छ, उसले परिश्रम गरे पुग्छ, सबै काम सरकारले गर्छ। कृषि यन्त्रीकरणको काम, प्रविधिको काम, पुँजी दिने, सुलभ कर्जा दिने काम उनीहरूले उत्पादन गरेपछि बजारसम्मको व्यवस्था मिलाइदिने काम राज्यले गर्छ। तर हाम्रो देशमा त हाम्रो देशमा त किसानले ऋण लिएर, भैँसी किनेर, गाई किनेर उत्पादन गरेको दुधको पैसा नेपालको सरकारको स्वामित्वमा रहेको डिडिसीले आजदेखि 2-3 वर्ष अगाडिदेखिबाट अरबौँ पैसा चाहिँ किसानको पैसा तिरेको छैन।
त्यो छैन सुविधा।
भनेपछि भनेको बेला सिजनमा किसानले पैसा हालेर मल किन्न पाउँदैन। भनेपछि त यो बेहाल भएको किसानले कसरी भनेको जति सबै कृषिमा उत्पादन गरेर ढुक्क बनाउँछ त? यसमा राज्य र किसान सँगसँगै जानुपर्छ। किनभने किसानले उत्पादन गरेन भने त हाम्रो मुलुकको चाहिँ सम्मानीय राष्ट्रपतिदेखि होइन चाहिँ हाम्रो प्रधानमन्त्रीदेखि आर्मीदेखि पुलिसदेखि कर्मचारी सबैले किसानले उत्पादन गरेको चिज खानुपर्छ। तर त्यो किसानलाई त नेपालमा सम्मानित छैन। त्यस कारणले चाहिँ किसानलाई यदि साँच्चै राज्यले टेवा पुर्याउने हो, सहयोग गर्ने हो भने हाम्रो देशमा आफ्नो उत्पादनले आफै पुर्याएर पनि हामी बाहिर पठाउन सक्ने स्थिति छ। के आज हाम्रो किसानको तरकारी सहज ढङ्गले बिक्री गर्न पाएको छ त उत्पादन? के दुध सहज ढङ्गले बिक्री भएको छ त? किसानले दुध फ्याँक्नु परेको छैन? किसानले बेचेको दुधको मूल्य पाएको छ त?
अहिलेसम्म किसान रोएर हिँडेको छैन? के किसानलाई चाहिँ गोदाम घर बनाइदिएको छ त? के किसानले भनेको बेला कृषिको प्रविधिहरू दिने काम गरेको छ त? के भने जति सुलभ कर्जाको व्यवस्था मिलाएको छ त? छैन। के बजारको ग्यारेन्टी गरेको छ त? के त्यो बजार किसानले छुट्टै ल्याएर बिक्री गर्ने बजार पनि स्थापना भएको छ त? छैन। त यति हुँदा हुँदै पनि हामी खानेकुरा पुर्याउँछौँ भनेर किसान लागिरहेछ, तर पनि सहज वातावरण बनिरहेको छैन। त्यसो भएर हाम्रो जनशक्ति कम छैन, छ जनशक्ति, तर त्यसलाई संरक्षण गर्नको लागि, सपोर्ट गर्नलाई सरकार तयार हुनुपर्छ। यदि तयार नभएर यस्तै वातावरण रहिरह्यो भने त एक दिन फेरि पनि समस्या आउन सक्छ।
हो, यो बजारीकरणको कुरा गर्दै गर्दा अब यो कहिले फेरि यो बजारीकरणको समस्या त एकदम जटिल समस्या भइरहेछ, किनभने कहिले बाटोमा किसानहरू आएर टमाटर फ्याँकिरहेका हुन्छन्, कहिले दुध पोख्ने, कहिले बन्दाकौलीमा डोजर चलाउने, यस्ता खालका समस्याहरू हामीले विगतमा भोग्दै आएका छौँ होइन। अब यो समस्याहरू, यस्ता खालका समस्या अब बाँकी अब यो पछिको दिनहरूमा चाहिँ नहोला होइन, यो यस्ता समस्याहरू चाहिँ उत्पन्न नहुन दिनको लागि चाहिँ राज्यको भूमिका यसमा के हुन्छ, यसको समस्याको समाधान यसमा के गर्नु पर्ला, राज्यले, व्यक्तिले पनि गर्नुपर्ने, निजी क्षेत्रले गर्नुपर्ने, यसमा उपायहरू के छन्?
एकदम धेरै उपायहरू छन्। उपाय के छन् भने सरकारको तिनवटा अङ्ग छ, एउटा स्थानीय सरकार होइन, अर्को प्रदेश सरकार, अर्को सङ्घीय सरकार। यो तिनटै सरकार जिम्मेवार हुनुपर्छ किसानप्रति, किसानप्रति जिम्मेवार हुनुपर्छ। स्थानीय सरकारले त्यहाँ सङ्कलन केन्द्र बनाउने, उत्पादनमा जोड गर्ने, सरकारको स्थानीय सरकारको बजेट पनि त्यहाँ कृषिमा लगानी गर्नु पर्यो। स्थानीय सरकारको बजेट धेरै कहाँ जान्छ? लोकप्रियतामा जान्छ। डोजर चलाउने, अनि त्यस्तै संरचना मात्रै बनाउने, अनि कृषिलाई जोड नगर्ने, कृषि हाम्रो काम हो भन्ने कुरा स्थानीय सरकारले त्यसलाई प्रायोरिटीमा नराख्ने, प्रदेश सरकारले पनि त्यसलाई त्यही अनुसारको प्रायोरिटीमा नराख्ने, अनि सङ्घीय सरकार साना साना काम हामीले गर्ने होइन भन्ने। के अहिले किसानको लागि सबभन्दा समस्या परेको त ज्ञान हो नि, प्रविधि हो नि। जति दुःख गरे पनि उसले कृषिको चाहिँ नलेज भएन भने उसले भनेको जति उत्पादन गर्न सक्दैन नि। धेरै लगानी गर्छ, उत्पादन कम हुन्छ। किन? उसलाई टेक्निकल कुरो थाहा छैन, प्रविधि थाहा छैन। त्यो प्रविधि दिनलाई के स्थानीय सरकार भाटामा चाहिँ प्राविधि छ? के केन्द्रीय सरकारले प्राविधि दिन सक्छ? प्रदेशले दिन सक्छ? किसानको आफ्नो बुद्धि विवेकले, उसको क्षमताले जे जान्यो त्यो उत्पादन गरेको छ। तर हाम्रा छिमेकी राष्ट्रहरू भारत, चाइनाले कृषिको चाहिँ प्रविधि अपनाएर खेती गरेको छ। कृषि यन्त्रीकरणबाट उत्पादन हुन्छ। अनि त्यहाँबाट कृषि यन्त्रीकरण उत्पादन के अरे प्रयोग गरेर उत्पादन गरेको वस्तुको मूल्य सस्तो हुन्छ, अनुदान राम्रो पाउँछ, प्रविधि पाउँछ। तर हाम्रो किसानले त केही पाउँदैन। अनि उसले दुःख गरेर लगानी गरेको त कम उत्पादन हुन्छ। अनि त्यस्तो उत्पादन लगेर बजारमा कम्पिटिसन गर्दा हाम्रो किसानले राम्रो दाम पाउन सक्ने स्थिति हुँदैन। त्यस कारणले एक नम्बरमा सरकारले टेक्निकल कुरा, प्रविधिहरू चाहिँ किसानले चाहेको बेला त्यो प्रविधिको व्यवस्था मिलाउनुपर्छ। अर्को कुरा चाहिँ स्थानीय सरकार कृषिमा जिम्मेवार हुनुपर्छ। यो हाम्रो पनि काम हो। हामीले सङ्कलन केन्द्र बनाइदिने, आफ्नो पालिकाभित्र गोदामहरू बनाइदिने होइन, त्यहाँ आफ्नो भोलि गएर किन नि अर्को ठाउँबाट किनेर खाने, त्यो पालिकाले आफ्नो उत्पादन भएको चिज त्यो पालिका गोदाम गरेर राख्ने, भण्डारण गर्ने, अनि पुगेन भने पनि नपुगेको चिज ल्याउने त आफ्नो पालिकालाई पुग्ने गरी त आफ्नै उत्पादन राख्ने त्यो वातावरण योजना चाहिँ सरकारको हुनुपर्छ पर्दैन, स्थानीय सरकारको। अनि प्रदेश सरकारले पनि त्यही हिसाबले सपोर्ट गर्नुपर्छ पर्दैन कृषिमा। तर हामीले त्यो गरिरहेको देखाएको छैनौँ, गरे पनि न्यून अवस्थामा यो चिजहरू भइरहेछ। केन्द्रीय सरकारले अलि ठुला कृषिका परियोजनाहरू सञ्चालन गर्ने, जस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण, के यो व्यावहारिक रूपले अगाडि बढेको छ? के यसले राम्रो प्रतिफल ल्याएको छ? के प्रधानमन्त्री कृषि आधुनिकीकरण चाहिँ एकदमै सक्सेस ढङ्गले अगाडि बढेको छ त? बढ्न सकेको छैन। यसका पनि केही सच्याउनु पर्ने कुराहरू छन् होइन। तर ठुला चिज भए पनि लामो समय गरे पनि त्यसबाट निस्कने रिजल्टहरू राम्रो ढङ्गले आएको छैन। त्यस कारणले चाहिँ केन्द्र, प्रदेश, स्थानीय सरकार चाहिँ प्रविधिको बारेमा, पुँजीको सुलभ कर्जाको बारेमा, बजारको बारेमा, सडकको बारेमा, सिँचाइको बारेमा होइन, अनि प्रशोधनको बारेमा, यी कुरामा सरकारले पनि सपोर्ट गर्नुपर्छ। एक्लै किसानले सक्दैन। किसानले त उत्पादन गर्न सक्छ, उसले मेहनत गरेर फलहरू निकाल्न सक्छ, तर त्यसलाई प्रविधिका कुराहरू, अनि त्यसपछि कृषि यन्त्रीकरणका कुराहरू होइन, पुँजीका कुराहरू, बजारको कुराहरू प्रशोधनका कुराहरू, यस्तोमा त किसानको क्षमताभन्दा बाहेक अरू ठुला कामहरू त राज्य पनि सहभागी हुनुपर्छ नि भन्ने कुरा चाहिँ हाम्रो हो र यथार्थ कुरा पनि यही हो।
किसानको मुख्य समस्या चाहिँ केमा छ? तपाईँ त किसानका समस्यालाई लिएर गाउँ गाउँमा जानुहुन्छ, विभिन्न कार्यक्रम लिएर किसानसँग जोडिनुहुन्छ। अब यो यसमा चाहिँ तपाईँले किसानका समस्यासँग चाहिँ प्रत्यक्ष तपाईँ चाहिँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। मेन समस्या किसानको केमा छ?
एक नम्बरमा बजारको, किसानको लागि छुट्टै बजार हुनु पर्यो। अहिले चाहिँ कालीमाटी बल्खु जस्तो नेपालको ठुला सहरमा रहेको 19वटा ती जुन मन्डी त व्यापारीको कब्जामा छ। त्यहाँ त किसानले डोको लिएर बिच छिर्न पाउँदैन, गोदाइ खान्छ। त्यहाँ कम्पिटिसन गर्नु पर्दैन। त्यहाँ कोअपरेटिभलाई पनि स्टल दिने, निजीलाई पनि दियो भने त दुईटाले कम्पिटिसन गरेर बेच्यो भने त उपभोक्ताले पनि मिलाएर खान पाउँछ नि सही रेटमा।
पाउँछ।
तर त्यहाँ एकछत्र रूपले चाहिँ निजीलाई मात्रै दिएको छ। त्यस कारणले त्यहाँ लगेर किसानले उचित रूपमा चाहिँ उसले आफ्नो मूल्य परिश्रम अनुसारको चाहिँ मूल्य पाउन सकेको स्थिति छैन। एक नम्बरमा बजारको ग्यारेन्टी हुनुपर्छ, एक। दुई, प्रविधि चाहियो। किसानले अहिलेको नयाँ टेक्नोलोजीमा उत्पादन गर्ने चिजहरू, विभिन्न रोगहरू लाग्छन् होइन, अनि कम लागतमा धेरै उत्पादन गर्ने तरिकाहरू, बिउका कुराहरू, मलका कुराहरू, प्रयोग गर्ने कुराहरू, माटोको कुरा, माटोको जाँच गर्ने कुराहरू, माटोको अवस्था के छ भन्ने बारेमा त्यसलाई सपोर्ट गर्ने कुराहरू, अनि त्यसपछि तिनीहरूको उत्पादन गरेर बजारमा ल्याएर बिक्री भएन भने त्यसलाई प्रोसेसिङ गर्ने कुरामा जानु पऱ्यो नि त होइन।
बेलामा परीक्षण हुँदैन माटोको, जानु पर्यो।
अहिले तपाईँ यति ठुलो स्केलमा अब कार्तिक महिनाभित्र ठुलो स्केलमा नेपालमा किबी निस्किन्छ। हाम्रो किबी 100 रुपियाँ 150 रुपियाँ केजीमा हामीले बिक्री गर्नुपर्छ। तर अहिले हामीले चाहिँ बाहिरबाट आउने किबीलाई कतिमा खान्छौँ? 500, 600, 700 रुपियाँ केजीमा खान्छौँ। हाम्रो किबी बजारमा छ्याछ्याती आउँछ, अनि त्यो किबी छौन्जेल हाम्रो 100 रुपियाँमा 150 रुपियाँमा हाम्रो बिक्री हुन्छ। अनि त्यो सकिएपछि फेरि 800-900को किबी खानुपर्छ। त्यहाँ चाहिँ हाम्रो कोल्ड स्टोर हुनुपर्छ पर्दैन? त्यो किबी प्रोसेसिङ गर्ने उद्योग बनाउनुपर्छ कि पर्दैन? कसले हेर्छ यो कुरा? हाम्रो त्यो मात्रै होइन, दुधकै कुरा गर्नुहोस्। अहिले हाम्रो दुध बिक्री नहुने कुरा हुन्छ? हाम्रो दुध मुलुकभरिको जनसङ्ख्यालाई कति दुध चाहिन्छ? इन्डियामा 15 करोड दुध चाहिँ अहिले चाहिँ
यसमा त राज्य पनि संवेदनशील छैन, किनभने भर्खरै अस्ति मात्रै दुध के अरे दुध किसानहरूले चाहिँ भर्खरै भर्खरै पाए त्यो रकम पनि पाए, भर्खर पाए।
पाएकै छैन, बाँड्न पाएकै छैन। राज्यले 60 करोड छुट्याएको छ, किसानले आँ गरेर बसिरहेको छ कहिले देला भनेर। अनि उनीहरूले चाहिँ घोषणा गरेको चाहिँ खालि क्याबिनेटले निर्णय गरेको कुरा गरेको छ, तर त्यो पैसा किसानको हातमा पुर्याउनलाई उहाँहरू प्रोसेसमा हुनुहुन्छ, पुर्याउने कुरा भएको छ।
त्यो सरकारले त घोषणा गरिसकेको छ, त दिइसक्यो
तर अरबभन्दा बढी पैसा किसानलाई भुक्तानी गर्नुपर्छ, सरकारले निर्णय गरेको छ 60 करोडको होइन।
60 करोड
अब पुरा भुक्तानी गर्ने गरी सायद सरकारले मिलाउला, तर कति गर्ने सरकारले? सधैँभरि डिडिसीलाई अनुदान दिने, अनि त्यहाँ चाहिँ असङ्ख्य ठुलो सङ्ख्यामा कर्मचारी राजनीति नियुक्ति गरेर राख्ने, अनि मन्त्रीका भर्तीहरूलाई चाहिँ त्यहाँ अनि राज्यको पैसा लगाएर खुवाउने, अनि त्यहाँका चाहिँ चिजहरू चाहिँ राम्रोसँग क्वालिटीका चिजहरू बनाउने, बजारमा सहज ढङ्गले लैजाने, विज्ञ मान्छेहरू राख्ने, अनि अलिकति बिजनेस अलिक नलेज भएका मान्छेलाई त्यहाँभित्र राख्ने, अनि को उसको भोटरहरू घाँडो भएका छ ती मान्छे लगेर भर्ती केन्द्र बनाएर अनि राज्यको पैसा ढुकुटी भ्याएर हुन्छ।
खुवाउने।
कति कुरामा चाहिँ कमजोरी भएको छ, यो कसले उठाउँछ? कसले हो यो करेक्सन गर्ने? राज्यले गर्ने होइन, त्यहाँ किसानको हात हुन्छ।
अहिले त फेरि के छ भन्दाखेरि तीन तहको सरकार, अघि तपाईँले भने जस्तै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार छ।
त्यसकारण
यसमा फेरि अब स्थानीय सरकारको भूमिका पनि आफ्नै छ, प्रदेश सरकारको भूमिका पनि छ, सङ्घीय सरकारको भूमिका पनि छ।
त्यो भूमिका सबैको, एउटा सरकार केन्द्रले मात्रै सबै गर्नु भए तिनवटा सरकार किन चाहिन्थ्यो होइन?
किन चाहिन्छ?
सबैको आफ्नो भूमिका दायरा छन् त्यहाँभित्र बसेर।
तर त्यो भूमिकामा चाहिँ उनीहरू जिम्मेवार छैनन्,
भनेपछि हाम्रो अब किसान जति कहाँ छ त भन्दा ग्रामीण क्षेत्रमा छ, प्रत्येक घरमा छन्।
ग्रामीण क्षेत्रमा छ,
प्रत्येक घरको किसान धनी भए मात्रै मुलुक धनी होला नि। गरिब किसान भएको ठाउँमा मुलुक धनी हुन्छ? हामी त कुनै संसारमा कहीँ पनि देखाएको छैन। जापानमा कृषि फस्टाएको छ, कृषि राम्रो गरेको छ, मुलुक राम्रो अगाडि बढेको छ। कोरिया कृषिमा राम्रो गरेको छ, कोरिया चाहिँ संसारमा नाम चलेको छ। चाइनामा कृषि राम्रो भएको छ, भारतमा कृषि राम्रो भएको छ। कृषिबाट धेरै मुलुकहरू, इजरायल कृषिबाट संसारलाई चमत्कार गरेको छ। भनेपछि हाम्रो देशले मात्रै कृषिलाई कम आँकेको त। जुन देशमा कृषि नगरी हुँदैन त्यो देशमा कृषि नै प्रायोरिटीमा पर्दैन होइन।
पर्दैन।
त्यस कारणले चाहिँ अब राज्यले कृषिप्रति लागेन भने सबैले दुर्दशा भोग्नुपर्छ, मुलुकले भोग्नुपर्छ। त्यस कारणले राज्यमा बस्ने जिम्मेवार सम्माननीय प्रधानमन्त्रीदेखिबाट लिएर गएर विषयगत कृषि मन्त्रीदेखिबाट लिएर गएर होइन, अर्थ मन्त्रालय होला, अरू योजना आयोग होला, सबै जिम्मेवार बनेर यो कृषिलाई चाहिँ अलिकति महत्त्व दिनु पर्यो र किसानलाई हेलत्तुको रूपले हेर्ने चिज बनाउनु भएन। किसानलाई सम्मानित गर्यो भने किसान चाहिँ कृषि गर्ने मान्छेहरू त्यहाँ होमिएर आउँछन् अनि त्यसले मुलुकलाई टेवा पुर्याउन सक्छ। त्यसो भएर चाहिँ हामी अहिले यही कुरा गरिरहेका छौँ। हामी सरकारको आलोचना विरोध मात्रै होइन, हामी सरकारलाई रचनात्मक सहयोग गर्ने, सल्लाह सुझाव दिने, सरकारले दिएका नीति निर्देशन पालना गर्ने, सरकारको सहयोगी बनेर अगाडि बढ्ने होइन।
होइन,
हामी विरोधै गरेर अगाडि बढेर मुलुक अगाडि बढ्दैन। तर के भने राज्य संवेदनशील हुनु पर्यो।
हुनु पर्यो। हो, तपाईँले यो प्रविधिको कुरा गर्दाखेरि यो प्रविधि राज्यबाट त हुन सकेन, तपाईँहरू जस्ता संस्थाहरूले अहिले जुन तपाईँ ग्रामीण क्षेत्रमा कार्यक्रम मार्फत जोडिनु भएको छ किसानहरूसँग, उहाँले चाहिँ त्यो ठाउँमा कृषि गर्नको लागि माटो परीक्षणदेखि लगेर नयाँ प्रविधिको ज्ञानदेखि लगेर नयाँ प्रविधिहरू के अपनाउनु भएको छ तपाईँले?
होइन, हामीले त यतिसम्म गरेका छौँ कि हाम्रो आफ्नो, हामी त वास्तवमा ठुलो पुँजी बजेट चलाउने हामीसँग त्यस्तो कुनै चिज छैन। हामी त किसानले खाइ नखाइ राखेको बचत र सेयरका पैसालाई कलेक्सन गरेर त्यही हाम्रो परिचालन गरेर त्यहाँबाट कमाउने अथवा लगानी गर्ने त्यही चिज हो। अब अर्को चाहिँ त्यसलाई त्यहाँ नपुगेको पुँजीहरू हामी साना किसान विकास लघुवित्त वित्तीय संस्थाबाट लान्छौँ। यो दुईटाको किसानको सङ्कलन गरेको पुँजी र अनि साना किसान लघुवित्त वित्तीय संस्थाबाट गएको पुँजीलाई हामी किसानको बिचमा पुर्याउने कामहरू गर्छौँ। हामी धेरै ठुलो अनुदान कहीँ हामीले त्यहाँ, हामी सरकार नै होइन, हामीलाई सरकारले पत्यायो भने मात्रै हामीले सरकारबाट पाउने कुरा, डोनरले पत्यायो भने डोनरबाट पाउने कुरा किसानको बिचमा लाने हो।
होइन,
हामी माध्यम हो। साना किसान लघुवित्त वित्तीय संस्था र नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ चाहिँ किसानबाट पुग्ने एउटा माध्यम हो, पुलको रूपमा हामीले काम गरेका छौँ।
माध्यम।
तर पनि हामीले के गरिरहेका छौँ, बेला बेला हामी नयाँ टेक्नोलोजीहरू, कुनै डोनर्सले कृषिको प्रविधिका बारेमा कृषिमा सहयोग गर्ने कुराहरू आयो भने तालिमका कुराहरू हुनसक्छ, मलबिउका कुराहरू हुनसक्छ, विभिन्न टेक्नोलोजीको कुराहरू हुनसक्छ, मार्केटका कुराहरू हुनसक्छ, त्यस्तो खाले सेवाहरू हामी लिन्छौँ खोजेर। राज्यसँग पनि हामीले जोडिएर स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारसँग पनि हामी जोडिन्छौँ। अनि हामी जस्तै बेला बखतमा हामीले के गरेका छौँ भने इजरायलमा कृषिको टेक्नोलोजी एकदम राम्रो छ, बालुवा मरुभूमिमा संसारलाई चमत्कार हुने गरी कृषि गरेको छ। त्यहाँ हामीले चाहिँ करिब करिब 7-8 वर्षसम्म हाम्रा नेपालका यङ मान्छेहरूलाई होइन, यङ केटाकेटीहरूलाई चाहिँ हामीले चाहिँ 1 वर्षसम्म त्यहाँ कृषिको तालिममा पठायौँ, जहाँबाट हामीले 3100 त्यहाँ सिकेर आउने मान्छे नेपालमा लिएर आएर अनि उनीहरू फर्केर आएपछि राम्रा राम्रा चाहिँ उनीहरूले सिकेका फर्महरू सञ्चालन गरेको छ। कसैले बाख्राको फर्म, कसैले तरकारीको फर्म होइन, कसैले माछाको फर्म, कसैले केराको फर्म, विविध प्रकारका फर्महरू उहाँले नमुनाको रूपमा सञ्चालन गर्नुभएको छ। त्यसले एउटा मान्छेलाई एकदम ठुलो उत्साह बढाउने कामहरू गरेको छ। युवा विदेश पलायन भएर गइरहेका युवालाई नेपालमै सम्भावना छ भनेर उहाँले जगाउने कामहरू गर्नुभएको छ। यहीँ धादिङको जीवनपुर भन्ने ठाउँमा एकजना युद्ध न्यौपाने भन्ने यङ मान्छे जो हिजो स्टेसनरी पसल चलाएर बस्नुहुन्थ्यो, उहाँले अहिले कृषिमा तरकारी खेती गरेर टमाटर, काउली, बडकाउली जस्तो उत्पादन गरेर
यस्ता उदाहरणीय व्यक्ति कति छन् तपाईँको?
धेरै छन्, धेरै छन्। जस्तै उहाँले एक वर्षमा 1 करोड त नेट कमाउनुहुन्छ युद्ध न्यौपाने, जो यहीँ नजिकै काठमाडौँसँग जोडिएको जीवनपुरमा हुनुहुन्छ। अब भानुमतीमा हाम्रो शिवा आले भन्ने भाइले एउटा गाउँ नै तपाईँ 60 घरमा बैर जातिको बाख्राहरू फैलाउनु भयो, जसले बिउ बेच्नुहुन्छ त्यहाँबाट बोकाएर पाठीहरू, त्यो बिउहरू चाहिँ अहिले गाडीका गाडी त्यहाँबाट लिएर आएर बाहिर सप्लाई भइरहेछ। गाउँलेले अहिले राम्रो क्यास पैसा गाउँमा भित्राउने काम गरेर ती भाइ पहिला इजरायल नै गएर फर्केर आएका भाइ हुन्। एकजना हाम्रो चन्द्र बस्नेत भन्ने भाइले 30 बिघा जमिनमा अहिले चक्लाबन्दी अहिले ठुलो स्केलमा केरा खेती गरेका छन्। आज पूर्व नै उनले यस्तो नमुनाको रूपमा अगाडि बढाएका छन् कि अब यङहरू त्यहाँ होमिएका छन्। अब पूर्वमाबाट चाहिँ हामी केराका ठुल्ठुला फर्म बनाउँदै हामी नेपालभरि फैलाउने गरी चाहिँ त्यस्तो कामहरू उहाँले सुरुवात गरिरहनु भएको छ। यस्तो त हाम्रो चाहिँ अब एकजना बहिनीले ठुलो माछाको फर्म होइन भैरवामा रूपन्देहीमा चाहिँ नेपालकै नमुना माछाको फर्म चलाएर उहाँले एकदम चकित पारेर कामहरू गरिरहनु भएको छ। यस्तो तपाईँले भन्नुहुन्छ भने 1 2 3 4 भन्नुहुन्छ, म धेरैवटा भनिदिन सक्छु, तर हामीलाई क्षणिक समयमा चाहिँ छोटो समयमा हामी सबै कुराहरू गर्न सक्दैनौँ।
सक्दैन।
त त्यो टेक्नोलोजी भने हामीले हाम्रै क्षमताबाट, हाम्रो माध्यमबाट हामीले नै त्यो टेक्नोलोजी खोजेर ती मान्छेलाई यहाँ लिएर आएर अनि फिल्डमा पठाएर त्यो चिज हेर्दै अरू मान्छेले पनि त्यतातिर लाग्ने। साँच्चै अरबमा हामी किन दौडिन्छौँ, यहीँ पनि करोडौँ कमाउने ठाउँ रहेछ आफ्नै गाउँमा परिवारको बिचमा बसेर भन्ने चिजको सन्देश पनि दिएका छौँ। हामी एडिबी एसियाली विकास ब्याङ्क चाहिँ 6 अर्ब पैसा लिएर आएर अहिले हामी चाहिँ प्रविधिहरू पनि दिँदै होइन, ग्रामीण उद्यम कर्जा भनेर 5 लाखदेखि 50 लाखसम्म त्यहाँ उद्यमी बन्ने मान्छेलाई हामी त्यो लगाइरहेछौँ, जसले फर्म चलाउँछ, केराका फर्म, तरकारीको फर्म, माछाको फर्म, गाईको फर्म, बाख्राका फर्म, यस्तो चलाउने मान्छेहरूलाई हामी लगानी गरिरहेछौँ। कुनै संस्थाले संस्थागत गर्छु भने उसलाई पनि दिन्छौँ हामी। जस्तै तपाईँ सुनाउने हो भने हामीले चाहिँ झापाको पृथ्वीनगरले अहिले नेपालको सबभन्दा उत्कृष्ट राम्रो नाफामा क्वालिटीको चिया फ्याक्ट्री चलाएर ठुलो सहकारी गरिबले पनि त्यति ठुलो उद्योग चलाउँदो रहेछ भन्ने कुरा हामीले देखाएका छौँ। महारानी झोडामा 200 बिघा जमिनमा चक्लाबन्दी खेती गरेको छ। त्यहाँ चाहिँ बिउको प्रशोधन गर्छ, त्यहाँ चाहिँ अहिले धान प्रशोधन गरेर चामल निकाल्छ, त्यहाँ अचारको उद्योग छ, त्यहाँ माछाको फर्म छ, त्यहाँ चाहिँ साइलेजको उद्योग, पशुले खाने आहारा उत्पादन गर्ने उद्योग सञ्चालन गरेको छ। अनि हाम्रो करिब करिब 12-15वटा त धानको प्रशोधन मिलहरू छ, 10-10वटा जति त तोरीको प्रशोधन मिल हामीले सञ्चालन गरेका छौँ, दुध प्रशोधन उद्योगहरू छ। हामी एकपछि अर्को यस्ता उद्योगहरू पनि बिस्तारै हामी आफै चलाउँदैछौँ। तर स्वतःस्फूर्त किसानले गरिबले यो चिज बनाइरहेको कुरालाई सरकारले क्यास गर्नु पर्दैन, सरकारले त्यसलाई संरक्षण गर्दै त्यसलाई अप्ठ्यारो परेको कुरोमा मद्दत गर्नु पर्दैन, गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी जोरदार माग राखिरहेछौँ र सरकारलाई झकझक्याउने कामहरू गरिरहेछौँ। फेरि सरकारले बिल्कुल केही नगरेको पनि हामी भन्दैनौँ। सरकारले सुलभ कर्जा दिने कामहरू गरेको छ, सानोतिनो सपोर्ट दिएको छ, तर त्यसले मात्रै हुँदैन, किनभने किसानको उत्पादन गरेको चिजको चाहिँ राज्यले संरक्षण गरिदिनुपर्छ, नभए किसान निराश हुन्छ, त्यसको घाटा राज्यलाई हुन्छ, दोषी सरकार हुन्छ।
हुँदैन,
त्यो चिजबाट चोखिनको लागि सरकारले पनि प्रयत्न गर्नुपर्छ। हामी जस्ता सङ्घ संस्थालाई सरकारले संरक्षण गर्नुपर्छ, पार्टनरसिप बनाउनुपर्छ, सहयोगी संस्था रूपमा लिनुपर्छ। हामी हामीलाई मात्रै गरेर भन्दैनौँ सरकारलाई, हामी जस्ता अरू छन् भने पनि तिनीहरूलाई जोगाउने र अझ धेरै प्रतिस्पर्धामा काम गर्ने सङ्घ संस्था सरकारले बनाएर लिनुपर्छ, न कि त्यो काम गरेकोलाई निराश हुने वातावरण सिर्जना हुन हुँदैन।
यो उदाहरणीय व्यक्तित्वहरूको कुरा गर्दाखेरि तपाईँले यो थुप्रै छन् अब नेपालमा पनि। अब त अहिले तपाईँको नजरमा अब साँच्चै नेपालमा कृषि गर्नको लागि त एउटा प्रपर एउटा चाहिँ नलेजको एउटा चाहिँ कमी रहेछ नि त, होइन र? यो नलेज दिनको लागि चाहिँ तपाईँले अहिले आफै दिइराख्नु भएको छ कि कोही बाहिर देशबाट एउटा टिचरहरू चाहिँ कोही एउटा चाहिँ कृषिमा एउटा राम्रो ज्ञान भएको व्यक्तिलाई लिएर चाहिँ तालिम दिने गर्नुहुन्छ कि यसमा के छ तपाईँको?
हामी अहिले के गरिरहेछौँ भने नेदरल्यान्डबाट एउटा टिम हामी भेटनरीको चाहिँ ट्रेनिङ भनेर चाहिँ अहिले हाम्रो देशभरि हाम्रा चाहिँ प्रत्येक संस्थामा होइन लाइभ स्टकमा काम गर्ने हाम्रा यङ मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ फेरि चाहिँ त्योभन्दा अलिकति हाई लेभलको ट्रेनिङहरू दिनको लागि अझ राम्रो टेक्नोलोजी बाहिर विदेशबाट पनि तिनीहरूलाई प्रशिक्षण गर्ने कामहरू भइरहेछ। हामीले हाम्रो संस्थामा एकजना कृषिको प्राविधिक र एकजना भेटनरी प्राविधिक आफ्नै पैसाले, आफ्नै पुँजीले, आफ्नै स्रोतबाट किसानको बिचमा रात दिन किसानको घरदैलोमा पुग्ने गरी हामीले राखेका छौँ। एउटा किसानको भैँसी 12 बजी पाडो निकाल्न नसकेर मर्न लाग्यो भने सरकारको भेट्न मतलब प्राविधिक खोज्न गयो भने 3 दिनपट्टि पुग्छ, भैँसी मरेर 3 दिन दिन प्राविधिक किन चाहियो सरकारको। त्यस कारणले अब त्यो भर परेर हुँदैन भनेर हामीले प्रत्येक संस्थामा, कृषिको संस्थामा चाहिँ एकजना भेटनेरीको एकजना कृषिको मान्छे हामी बिस्तारै उसको क्षमताका आधारमा राख्दै गएका छौँ। ती मान्छेलाई चाहिँ बेला बेला रिफ्रेसर ट्रेनिङहरू दिने होइन, अथवा विदेशबाट पनि हुन्छ कि यहीँबाट पनि हुन्छ कि त्यो काम पनि हामीले गरिरहेछौँ।
साना किसान लघुवित्त वित्तीय संस्थाका शाखाहरू चाहिँ कहाँ कहाँ छन्?
यसको चाहिँ झापाको बिर्तामोडमा छ एउटा शाखा, अनि एउटा शाखा इटरीमा छ, अर्को शाखा लाहानमा छ, अनि अर्को शाखा बर्दिवासमा छ, अर्को शाखा हेटौँडामा छ, अर्को शाखा रसुवा नौकोट धादिङ हेर्ने गरी गजुरीमा छ, एउटा शाखा यता रामेछाप दोलखा सिन्धुपाल्चोक काभ्रे होइन, त्यसपछि ललितपुर काठमाडौँलाई हेर्ने गरी काठमाडौँमा छ, त्यसपछि पोखरामा छ गण्डकीभरि हेर्ने गरी, लुम्बिनीको यतापट्टि भेगमा हेर्ने गरी चाहिँ बुटोलमा छ, अनि अर्को उताको भाग बर्दिया बाँके दाङ प्युठान हेर्ने गरी चाहिँ नेपालगञ्जमा छ, कर्णाली हेर्ने गरी सुर्खेतमा छ, त्यसपछि सुदूरपश्चिममा चाहिँ धनगढीमा अतेरियामा छ। यो चाहिँ हाम्रो लघुवित्त वित्तीय संस्थाको शाखा हो, तर गाउँ गाउँमा चाहिँ प्राइमरी संस्थाहरू छन्। त्यो वित्तीय सपोर्ट लिने गरी सदस्य कहाँ पुर्याउने गरी चाहिँ आफ्नै सदस्य मिलेर सञ्चालन गरेको संस्था चाहिँ हाम्रो झन्डै 562 पालिकामा पुगेको छ र 77 जिल्लामा पुगेको छ। यसले अहिले 1 खर्ब 12 अर्ब पैसा किसानको बिचमा किसानको पुँजी र बैङ्कबाट गएको गरेर संयुक्त पुँजी चाहिँ 1 खर्ब 12 अर्ब पैसा चाहिँ अहिले किसानको बिचमा चाहिँ लगानी गर्न सकेको छ।
तपाईँले अघि जुन यो ट्रेनिङको कुरा गर्नुभएको थियो नि, त्यो ट्रेनिङ लिनको लागि एउटा यो तपाईँको जुन यो वित्तीय संस्था छ नि, यसमा सदस्यता लिनुपर्छ कि या जुनसुकै जस्तोसुकै व्यक्ति आएर पनि म लिन्छु ट्रेनिङ कृषि सम्बन्धी भन्यो भने लिन पाउँछ?
त्यो हुँदैन। यसमा के हुन्छ, साना किसान विकास लघुवित्त वित्तीय संस्थाको पार्टनर संस्था भनेको साना किसान कृषि सहकारी संस्था, त्यो जुन ग्रामीण क्षेत्रमा छ गाउँमा, त्यो प्राइमेरी संस्थाको सदस्य हुनुपर्छ। जो पायोले पाउँदैन, पाउँदैन।
नभए पाउँदैन।
तर हाम्रो के छ भने ग्रामीण क्षेत्रमा हाम्रो त कति ठाउँमा त अहिले तपाईँको 90%सम्म, 80-90%सम्म घरधुरी कभर भएको छ त्यो संस्थाको कार्यक्षेत्रभित्र। हामी त एक घर एक सदस्य बनाउने कार्यक्रम हो। जहाँ सदस्य कम बनेको छ त्यहाँ चाहिँ हामीले अहिले कडा ढङ्गले चाहिँ के निर्देशन गरेका छौँ भने एक घर पनि नछुटाइकन सदस्य बनाउनु पर्यो भनेर लागेका छौँ। र त्यो चाहिँ त्यो संस्थाको सदस्य बन्नेले मात्रै त्यहाँको चाहिँ विविध खाले तालिम पाउँछ। त्यो साना किसान ब्याङ्क डाइरेक्ट त्यो यहाँ डाइरेक्ट यसले दिने होइन, यसले कार्यक्रम संस्था लान्छ, संस्थाले कुन व्यक्तिले के काम गर्न लाग्यो त्यहाँ पाउँछ।
सम्बन्धीका विविध खाले
जस्तै म 20वटा बाख्रा पाल्छु, मैले बाख्रा पाल्ने चाहिँ मलाई आइडिया आएन, मलाई ज्ञान भएन भन्छ भने त्यो 20वटा बाख्रा पालेको कन्फर्म हो भने ती 20वटा 30वटा कति कति बाख्रा पालिन्छ नि तिनीहरूको टिम बनाएर अनि तिनीहरूलाई तालिम दिने हो। तरकारी खेती गर्ने, साँच्चै खेती गर्ने मान्छेलाई खेती गर्ने नलेज छैन भने तिनीहरूलाई जुटाएर सङ्ख्या पुर्याएर त्यहाँ लगेर त्यही संस्थाको आयोजनामा तालिम दिने हो। मैले उदाहरणलाई तरकारी होला, दुध होला, होइन, त्यसपछि गएर चाहिँ अन्य विविध माछाको होला, विविध खाले तालिमहरू चाहिँ त्यसरी नै त्यही संस्थाले आफ्ना मेम्बर कसलाई के खाँचो पर्छ त्यो खाले तालिम चाहिँ त्यहाँ लगेर दिने कुरा हुन्छ। हामी चाहिँ साना किसान लघुवित्त वित्तीय संस्थाले कहिले कहिले अलि राम्रो मान्छेहरू हायर गरेर टेक्निकल मान्छे संस्थामा पुर्याइदिने, अनि संस्थाले ती मान्छेलाई लिएर गएर ट्रेनिङ दिने। कति त अब उनीहरूले आफ्नै लोकल लेभलमा पनि तयारी गरेका हुन्छन्, आफ्नै पनि सानातिना काम गर्ने प्राविधिहरू हुन्छन्, यसरी पुर्याउँछन्। तर हामीले एकदम उच्च स्तरको सहज ढङ्गले राज्यसँग त्यस्तो खाले एग्रिकल्चरको होइन कृषिमा चाहिँ त्यस्तो राम्रो चाहिँ सपोर्ट पाएको छैन ट्रेनिङको लागि।
यो तपाईँले अघि उत्पादन नेपालमा धेरै छ भन्नुभयो, उत्पादन, यो उत्पादन नेपालमा धेरै हुन्छ भने यो विदेशी तरकारीहरू हुन्छ नि जति पनि बाहिरबाट आयात हुने चिजहरू, यो चाहिँ नेपाली बजार नेपाली उत्पादनमा किन हाबी हुन्छ जहिले पनि?
किन
यसले गर्दा चाहिँ नेपाली किसानहरू चाहिँ किन अझै पनि त्यो एउटा राम्रो मूल्य पाउन सकेका छैन? यो विदेशी आयात हुने तरकारीले नै त हो नि।
त्यो त राज्यको नीतिले, राज्यको कारणले। किनभने तरकारी त यहीँको तरकारी खपत गरौँ, यहीँ उत्पादन गर, होइन, यहीँकोले प्रायोरिटी पाउँछ भनेर नीति बनाएर गर्ने हो भने त बजारको ग्यारेन्टी गरिदिने हो भने किन बाहिरको तरकारी चाहिँदैन?
चाहिँदैन।
तरकारी मात्रै होइन, हिजो कुखुरा चाहिँ इन्डियाबाट नआइकन, अन्डा र कुखुरा नआइकन नेपालमा खान पुग्दैन भनेर आन्दोलन गरे होइन। फेरि त्यो कुखुरा र अन्डा रोक्ने बित्तिकै अहिले नेपालको अन्डा र पनि इन्डिया जान्छ, बाहिर जान्छ। कुखुराको मासुमा आत्मनिर्भर छ। हिजो खसी बोका केही समय पशु पन्छी पशुहरू रोक्ने काम भयो, जसले गर्दा नेपालमा अहिले मासु पुग्यो होइन। भनेपछि तरकारीको पनि त्यही कुरा हो, नेपालमै पुग्छ भनेर गऱ्यो भने त होइन, नेपालमै पुग्छ भनेर चाहिँ त्यो वातावरण सिर्जना गऱ्यो भनेदेखि त किसानको चित्त बिक्री भइहाल्छ नि। तर यो सरकारको जस्तो पोलिसी हुन्छ त्यस्तै तरिकाले चल्ने हो।
यो सरकारभन्दा विशेष कृषि मन्त्रालयसँग चाहिँ जोडिन्छ अझ, किनभने अब त्यो सरकारले सबै चिजमा पनि नसक्ने भएर अब कृषि मन्त्रालयसँग विशेष जिम्मेवारी दिएको पनि हुन्छ नि त।
होइन, मन्त्रालय त जिम्मेवारी छ, तर मन्त्रालयले चाहिँ उसले मात्रै चाहेर सबै कुरा पुरा गर्न सक्दैन। त्यहाँ त राज्यको क्याबिनेट, प्रधानमन्त्री त्यसमा कन्भिन्स हुनुपर्छ।
कन्भिन्स हुनुपर्छ।
त्यो नभइकन चाहिँ एकजना कृषि मन्त्री मात्रै तातेर फत्र फत्र भएर हुँदैन।
हुँदैन।
होइन, सिङ्गो मुलुकको पोलिसी हुनुपर्छ र सिङ्गो मुलुकको बजेटको चाहिँ ठुलो हिस्सा कृषिमा लगानी गर्नुपर्छ, प्रायोरिटीमा पर्नुपर्छ।
उत्पादन अनुसारको बजार बढाउनको लागि हामीले के गर्नुपर्छ?
उत्पादन अनुसारको बजार बढाउनको लागि त राज्यले सहकारीलाई पनि बजारको व्यवस्था गर्नुपर्छ अथवा अहिले भएका बजारमा पनि 50-50% गर्नुपर्छ। त्यहाँ भएका स्टलहरू आधा चाहिँ कोअपरेटिभलाई, कृषिको सहकारीहरूले उत्पादन गरेका किसानलाई, आधा चाहिँ निजीलाई भनेर लिएर आउनुपर्छ। बजार चाहिँ पुलिस लगाएर कन्ट्रोल गर्ने हो? होइन, कम्पिटिसनले गराउने कुरा हो। त्यहाँ दुइटैले गर्न पायो भने त एउटाले सस्तोमा बेच्यो, एउटाले महँगोमा बेच्यो भने त किनेर खाने त सस्तोमा जान्छ नि, सहज हुन्छ नि।
उपभोक्तालाई सहज भयो नि त,
त्यो कम्पिटिसन गराउनुपर्छ नि। तर एउटालाई सुम्पेर जति मूल्य लिए पनि गरेर लिग भनेर खुल्ला छोडिदिएको छ नि त सरकारले, त्यहाँ त कम्पिटिसन गराएको छैन। त्यसकारण हामी के भन्छौँ भने कि अहिले भएका स्टलहरू, त्यो मन्डीहरू कोअपरेटिभ र निजीलाई बराबर ढङ्गले दिनु पऱ्यो, कि भने किसानले डोको बिछाउने छुट्टै बजारको चाहिँ स्थापना गराउनु पऱ्यो राज्यले।
दिनु पर्यो। अहिले पनि कालीमाटी लगायतका विभिन्न यी मन्डीहरूमा आउने तरकारी छ जो माफियाहरूको हातमा एकदमै धेरै छ। त्यो चाहिँ 12-13 जनाको बाट पास भएर 12-13 जनाबाट एउटा उपभोक्ताको हातमा चाहिँ त्यसपछि आउँछ
धेरै धेरै लेयर बिचमा बसेको छ। अनि किसानले बिक्री गर्दा 10 रुपियाँ केजीमा बेचेको तरकारी टमाटर अनि किनेर खाने कहाँ आइपुग्दा 40 रुपियाँ पर्छ, होइन?
तरकारी। हजुर, अझ बढी हुन्छ, 60 रुपियाँ जति जान्छ, 50 रुपियाँ जान्छ,
40 भन्दा अब भनौँ न मैले सरदरको त्यही पनि त 30, 10 तिया 30, 10 चौको 40, 4 गुणा बढी लिन पाइन्छ र कति खाने त बिचको मार्जिन पनि, त्यसको नि सीमा हुन्छ नि, होइन? त्यस भएर यस्तो स्थिति भएको छ। यो त कसले कन्ट्रोल गर्ने त भन्दा राज्य छ नि त। राज्य त निरीह हुनु भएन नि। राज्यको पोलिसीभित्र उनीहरू पनि बस्नु पऱ्यो, बसेन भने राज्यले ठिक ठाउँमा ल्याउन कोसिस गर्नु पऱ्यो। राज्यको त कानुनभित्र त सबै बस्नु पऱ्यो नि।
बस्नु पऱ्यो।
हो, यो चिजको चाहिँ अभाव भएको छ। यसलाई चाहिँ अब हामी सबै मिलेर यसलाई चाहिँ ठिक ठाउँमा ल्याउनुपर्छ।
अब यो राज्यको नीतिको कुरा गर्नुभयो तपाईँले, नीति चाहिँ कस्तो हुनुपर्छ?
मैले त भनिहालेँ नि, राज्यको नीति त किसानमुखी हुनुपर्छ, जनतामुखी हुनुपर्छ, होइन? जनताको संरक्षकको रूपमा राज्यले चाहिँ त्यसरी पोलिसी बनाउनुपर्छ, न कि निश्चित मान्छे मोटाउने खाले नीति बनाउनु हुँदैन। धेरै जनताले लाभ हुने। हेर्नुहोस् त, यता उपभोक्ताले महँगो किनेर खानुपर्ने, उता उत्पादन गर्नेले मूल्य नपाउने, बिचमा थोरै मान्छे मात्रै मोटा छ नि। यो त राज्यलाई थाहा छ नि, राज्य त टुलु टुलु हेरिरहेछ नि।
थाहा छ,
के कालीमाटीमा गएर राज्यले यसो नगर यो नगर भन्न सक्ने तागत छ? मन्त्री लखटेर आएन त्यहाँबाट भागेर आएन। त्यहाँको कर्मचारी त्यहाँ खटाएको चाहिँ बजार निर्देशक चाहिँ त्यहाँ कुनै उनीहरूको आँखा जुदाएर बोल्नु कुरा गर्न सक्नुहुन्छ? कुनै नीति समातेर त्यहाँ बोल्ने तागत छ? अनि त्यसको मार कसलाई परेको छ? किसानलाई, किनेर खाने उपभोक्तालाई परेको छ। त्यस कारणले एउटा उदाहरणको नीति त हो, तर यस्ता त धेरै नीतिहरू छन्।
धेरै छ,
किनभने त्यसका प्रविधिका कुरा, अनुदानका कुरा, होइन, धेरै छ नि त त्यहाँभित्र। बजारका कुरा, सिँचाइका कुरा, कृषि सडकका कुरा, प्रशोधनका कुरा, भण्डारणका कुरा, होइन, यस्ता धेरै चिजहरू चाहिँ राज्यले मिलाउनु, प्रमाणीकरणका कुराहरू। अनि आज अरू देशमा जानुहोस् त, कति सुरक्षित हुन्छ खाना। त्यहाँ राज्यले टेस्ट गरेर ल्याब राखेर यो जनतालाई खाना लायक छ भनेपछि मात्रै अनि बजारमा बिक्री गर्न पाइन्छ। हाम्रो त विषादी खाएर मान्छे ब्रेन ह्यामरेज भएको छ, क्यान्सर भएको छ, मान्छे उपचार गर्न नसक्ने अवस्थामा पुगेको छ। अनि त्यो चिजको चाहिँ अनि प्रमाणीकरण गर्नु पर्दैन, ल्याब टेस्ट गर्नु पर्दैन। त्यो इन्डियाबाट यता भन्सारबाट छिर्ने गेटदेखिबाट हाम्रो कालीमाटीसम्म, बल्खुसम्म सबै बजारमा चाहिँ त्यो चिज राखेर अब जनतालाई यो खुवाउन ठिक छ भनेर राज्यले आफ्नो जनतालाई चाहिँ स्वास्थ्यकर चिज खुवाउनुपर्छ, होइन, हानिकारक चिज खुवाउनु हुँदैन भन्ने कुरा सरकार जिम्मेवार बन्नु पऱ्यो नि। हो, यस्ता जम्मै कुरा के हुन्छ भने यी सबै अहिले मैले भनिरहेको कुराहरू चाहिँ त्यो नीतिभित्र बसेर गर्नुपर्छ। राज्यले त्यस्तो नीति बनाउनुपर्छ। नीति त राम्रा बनेका नै होलान्, तर बनेका नीति पनि त कार्यान्वयन गर्नु पऱ्यो नि, कार्यान्वयन हुन सकेको पनि छैन।
कार्यान्वयन हुनु पर्यो।
त्यस कारणले यस्ता धेरै कुराहरू छन्। अब यो चाहिँ अब कहिले राज्य जिम्मेवार बन्छ भन्नै सकिँदैन।
अहिले 3 तहको सरकार छ। अब कृषि क्षेत्रलाई स्थानीय सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले यस्तो यस्तो गरिदिए कृषि क्षेत्रमा अझ सहज हुन्थ्यो, उपभोक्तालाई सजिलो हुन्थ्यो, किसानलाई विशेष गरी किसानलाई सजिलो हुन्थ्यो, यो के आग्रह गर्न चाहनुहुन्छ यसमा?
हो, स्थानीय सरकारमा जाने जो निर्वाचित पदाधिकारीज्यूहरू हुनुहुन्छ उहाँहरूको चाहिँ टोटल गएको पुँजीको जति पनि विकास निर्माणको लागि चाहिँ अथवा अनुदान जान्छ, बजेट जान्छ, त्यसको चाहिँ उहाँहरूले प्रायोरिटीमा राखेर निश्चित पर्सेन्ट चाहिँ कृषिमा बजेट छुट्याउनुपर्छ। अनि त्यहाँ प्राविधिकको पनि व्यवस्था गर्नुपर्छ, अनि कृषि गर्ने क्षेत्र पनि छुट्याउनुपर्छ, होइन? घर बनाउने कहाँ, स्कुल चलाउने कहाँ, अरू कार्यालय कहाँ राख्ने, कृषि गर्ने चाहिँ अब खेती गर्ने यो खेतीयोग्य जमिन कहाँ, अनि त्यो जमिनमा पनि किसानको चाहिँ त्यहाँ चाहिँ माटो टेस्ट गरिदिने, होइन? अनि त्यसपछि उनीहरूले उत्पादन गरेका चिजहरूको सङ्कलन केन्द्र बनाइदिने, अनि किसानलाई प्रोत्साहन हुने खाले कार्यक्रमहरू गर्ने, तर अलि निष्पक्ष रूपले, पारदर्शी रूपले गर्ने, किसानको बिचमा पुर्याउने, नगर्नेले त्यो अनुदान चाहिँ दुरुपयोग गर्न नसक्ने वातावरणहरू सिर्जना गरिदिने र कृषिमा लागौँ लागौँ गर्ने चाहिँ वातावरण चाहिँ स्थानीय सरकारले गर्नु पर्यो। र विदेश पलायन हुने मान्छेलाई त गाउँमा बसौँ बसौँ लगाउने चाहिँ एक नम्बरको रोल भनेको त स्थानीय सरकारको हुन्छ।
सरकारको हुन्छ।
प्रत्यक्ष त्यहाँको जनतासँग चाहिँ सम्पर्क, समन्वय र नजिकको सरकार भनेको त स्थानीय सरकार हो नि। त्यसको चाहिँ त्यो त्यहाँका जनतालाई, त्यहाँको किसानलाई, त्यहाँका यङ मान्छेलाई चाहिँ गाउँमा कसरी राख्ने र कसरी बसाउन सकिन्छ भन्ने कुरा त कृषिभन्दा अर्को कुरा त होइन। कृषिमा आशा जगाउने कामहरू त्यहाँ स्थानीय सरकारले गर्यो भने यो विदेश पलायन भएको ठुलो जनशक्ति पनि यहीँ रोकिन्छ। यो बाहिर किनेर खानु नपर्ने स्थिति पनि बन्छ। त्यति ठुलो भूमिका हुन्छ स्थानीय सरकारको।
एउटा मैले अघिकै प्रश्नहरूमा चाहिँ एउटा क्वेसन चाहिँ जोड्न चाहेँ। यो एउटा व्यक्ति, जस्तै एउटा सर्वसाधारण व्यक्तिले, एउटा भर्खरै 25-30 वर्षको युवा केटोले चाहिँ म नेपालमा कृषि गरेर खान्छु, म कृषि गर्छु, कृषि गरेर मेरो जीवन चलाउँछु भन्यो भने तपाईँहरूले उहाँलाई सहयोग गर्ने क्षेत्रहरू के के हुन्छ? जस्तै
हामी उहाँहरूलाई पहिला सहकारीमा आबद्ध गराउँछौँ, कृषि सहकारीमा। त्यसपछि उहाँहरूलाई हामी ज्ञान दिन्छौँ, यो सहकारी किन, के के फाइदा हुन्छ, यो यसमा किन बस्ने, कसरी बस्ने, आबद्ध कसरी हुने, होइन, यसबाट के के लाभहरू पाइन्छ भनेर हामी सिकाउँछौँ, होइन। तपाईँले सिप पाउनुहुन्छ, प्रविधि पाउनुहुन्छ, पुँजी पाउनुहुन्छ, बजारको कामहरू हुन्छ, होइन। तपाईँलाई हामी आम्दानी हुने कुरामा गराउँछौँ, तपाईँहरूको नेतृत्व विकास गराउँछौँ, तपाईँको चेतना स्तर वृद्धि गर्ने कामहरू गर्छौँ, नलेज ज्ञानहरू दिने कामहरू गर्छौँ, होइन। अनि त्यसपछि तपाईँले दिएको पुँजी दिइसकेपछि हामी बजारमा लिङ्क गराउने कामहरू गर्छौँ। त्यसो भनेर हामी चाहिँ उहाँहरूलाई मोटिभेसन गर्छौँ, सम्झाउँछौँ, बुझाउँछौँ।
हस् त, धन्यवाद, कार्यक्रममा आइदिनु भयो।
धन्यवाद। मलाई पनि यहाँहरूको यो रेडियोमा आएर किसानको कुरा, मेरो कुरा होइन, किसानको कुरा, किसानका भावनाका कुराहरू, किसानका मर्काका कुराहरू, अनि किसानले भोगिरहेका कुराहरू, अब किसानले कसरी चाहिँ राज्यसँग चाहिँ सपोर्ट लिन सकिन्छ भन्ने जस्ता कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभएको छ, म यहाँलाई, त्यसपछि हाम्रो नरेश बोहरा सरलाई, अनि त्यसपछि हाम्रो रेडियोलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।